एउटै मैदानमा निवर्तमान सभामुख र उपसभामुख, झापा 2मा कसले मार्ला बाजी? दिग्गज नेताका उत्तराधिकारीदेखि विद्रोही छविका अधिवक्तासम्म विरासत जगाउने कि परिवर्तन खोज्ने? एमालेको गढमा रासोपा र राप्रपाको चुनौती, देवराज घिमिरेलाई आफ्नै अहंकार पर्न सक्छ भारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि देशभर चुनावी सरगर्मी बढिरहँदा झापा जिल्ला फेरि एकपटक राजनीतिको इपिसेन्टर बनेको छ। अघिल्लो निर्वाचन जस्तै यसपटक पनि झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह बीचको रोचक भिडन्तको चर्चा त छँदैछ, त्यस्तै रोचक प्रतिस्पर्धा झापा क्षेत्र नम्बर 2मा पनि हुने देखिएको छ। यहाँ पूर्व सभामुखदेखि उपसभामुखसम्म अनि विद्रोही छवि बनाएका अधिवक्तादेखि पुराना दिग्गज नेताका उत्तराधिकारीसम्म चुनावी मैदानमा उभिएका छन्। झापा क्षेत्र नम्बर 2 को चुनावी मैदानमा कुल 18 जना उम्मेद्वारहरू छन्, तर मुख्य प्रतिस्पर्धा भने नेकपा एमालेका देवराज घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी इन्दिरा राणा मगर, राप्रपाका स्वागत नेपाल र नेपाली कङ्ग्रेसकी सरिता प्रसाई बीच हुने देखिएको छ। यसपटकको रोचक पक्ष के छ भने विघटित प्रतिनिधि सभाका दुई प्रमुख पदाधिकारी सभामुख घिमिरे र उपसभामुख राणा एउटै निर्वाचन क्षेत्रमा आम्ने सामने भएका छन्। नेकपा एमाले आफ्ना दिग्गज नेता देवराज घिमिरेलाई पुनः विश्वास गरेको छ। 2079को निर्वाचनमा 28,716 मत ल्याएर विजयी भएका घिमिरे यसपटक पनि आफूले यस क्षेत्रमा गरेका विकास निर्माणका कार्य र संसदीय गरिमालाई जोगाएको अनुभवका आधारमा मतदाताले पुनः अनुमोदन गर्नेमा ढुक्क देखिन्छन्। तर यसपटक उनलाई बाटो अलि बढी चुनौतीपूर्ण छ। अघिल्लो पटक घिमिरेलाई कडा टक्कर दिँदै 26,455 मतका साथ निकटतम प्रतिद्वन्द्वी बनेका स्वागत नेपाल यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हलो चिन्ह लिएर मैदानमा छन्। अघिल्लो पराजयको बदला लिने दाउमा रहेका नेपाल पार्टीको सङ्गठित मत र आफ्नो व्यक्तिगत लोकप्रियता मिसाएर जित सुनिश्चित गर्ने रणनीतिमा छन्। उनलाई पार्टीको साथ मिल्नुले घिमिरेका लागि रेड सिग्नल खडा गरिदिएको छ। यसरी रासोपाले उपसभामुखको विरासत बोकेकी इन्दिरा राणा मगरलाई प्रत्यक्षतर्फ उतारेर झापा 2 को चुनावी समीकरणलाई थप रोचक बनाइदिएको छ। अघिल्लो पटक समानुपातिकबाट सांसद बनेकी राणा आफ्नो सामाजिक पहिचान र महिला मैत्री छविको भरमा मतदाताको मन जित्ने प्रयासमा छिन्। चुनावी माहौललाई झनै तताउने काम महिला उम्मेद्वारहरूको बाहुल्यताले गरेको छ। यस क्षेत्रमा 4 जना प्रभावशाली महिलाहरू चुनावी प्रतिस्पर्धामा छन्। नेपाली कङ्ग्रेसले पुराना र प्रभावशाली नेता चक्र बाँस्तोलाको विरासत थाम्न उनकै भान्जी सरिता प्रसाईलाई मैदानमा उतारेको छ। कङ्ग्रेसको सेन्टिमेन्ट तान्न सिपालु मानिने प्रसाईको इन्ट्रीले एमाले र रासोपा दुवैको भोट बैंकमा प्रभाव पार्ने देखिन्छ। अर्कोतर्फ 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा चक्र बाँस्तोलालाई नै पराजित गरेर जायन्ट किलरको पहिचान बनाएकी धर्मशिला चापागाई यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार छिन्। महिला मुक्ति आन्दोलनको अग्रमोर्चामा रहेकी चापागाईलाई यसपटक पनि इतिहास दोहोर्याउने कसरत छ। नेमकिपाले पनि महिला उम्मेद्वार नै उठाएकाले यहाँ महिलाको मत कसको पोल्टामा जान्छ भन्ने कुराले निर्णायक भूमिका खेल्ने निश्चित छ। भौगोलिक रूपमा वृत्तामोडका प्रमुख ओडाहरू अर्जुनधारा नगरपालिका, बुद्ध शान्ति र कन्काईका केही ओडाहरू समेटिएको यो क्षेत्र विगतमा एमालेको बलियो गढ मानिन्थ्यो। 2074मा एमालेकी पवित्र निरौला खरेलले भारी मतले जितेको यो क्षेत्रमा यसपटक राजनैतिक समीकरण र मतदाताको मनोविज्ञान बदलिएको छ। नयाँ शक्तिहरूको उदय, पुराना दलभित्रको असन्तुष्टि र प्रभावशाली अनुहारहरूको बहुपक्षीय भिडन्तले गर्दा झापा 2 को नतिजा कसको पक्षमा जान्छ भन्ने कठिन छ। अहिले उम्मेद्वारहरू खेतबारीदेखि चोक बजारसम्म पुगेर मतदाता फकाउन व्यस्त छन्। कुन पार्टीबाट को उम्मेद्वार? झापा 2बाट यसपटक 18 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। जनमत पार्टीका रमेश कुमार राजवंशी, नेमकिपाकी चन्द्रकुमारी गारू, मङ्गोल नेसनल अर्गनाइजेसनका कलक बहादुर नेपाल, जनमुक्ति पार्टीका मानबहादुर पुलामी मगर र नेपाल कम्युनिस्ट पार्टी संयुक्तका श्रीप्रसाद सिटौला चुनावी मैदानमा छन्। त्यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अमृता लावती, श्रम संस्कृति पार्टीले केशव कुमार भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादीले अर्जुन कुमार पाण्डे, उज्यालो नेपाल पार्टीले चुडाकर्ण बेगा र जनता समाजवादी पार्टी एकल चुनाव चिन्हका तिल बहादुर राईलाई उम्मेद्वारका रूपमा अघि सारेका छन्। पूर्व सहन्यायाधिवक्ता समेत रहेका युवराज सङ्ग्रौला पनि झापा २बाटै चुनावी प्रतिस्पर्धामा छन्। उनीसँगै पुण्यप्रसाद आचार्य र रमेश कुमार कार्की पनि फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वार हुन्।